कानूनको अटेर गर्नेमा सबैभन्दा धेरै सूर्य नेपाल छ। सूर्य नेपालले आफ्ना सबै 23वटा उत्पादनमा कानून अनुसार 90% भागमा चित्रात्मक सन्देश छापेको छैन। सुर्तीजन्य पदार्थको प्याकेटमा 100% चित्रात्मक सन्देश जीवन बचाऊ र पैसा जोगाऊ भन्ने विषयमा एक्सन नेपालद्वारा राजधानीमा आयोजित कार्यक्रममा नेपाली उत्पादकहरूले कानूनको अटेर गरेको तथ्याङ्क सार्वजनिक गरिएको हो। कार्यक्रममा जेठ महिनामा उत्पादन मिति भएका चुरोटका बट्टामा कानूनको पालना नभएको सार्वजनिक गरिएको छ।
यो हाम्रो एजेन्डा हो, ल इन्फोर्समेन्ट हो। तर ल इन्फोर्समेन्टले मात्रै पुग्छ त? ठुलो क्वेसन छ है, हेर्नुहोस् है, ल इन्फोर्समेन्टले मात्रै पुग्छ? तपाईँले कानुन कडाभन्दा कडा बनाएर त्यो कानुन लागू गरेर मात्रै पुग्छ प्रिभेन्टिभ पार्ट हो?
2 महिना अगाडि कानून अनुसार 90% चित्र नछाप्ने उद्योगका उत्पादनलाई सरकारले धमाधम छापा मार्दै सिल गर्न थालेपछि केही उद्योगीले कानून अनुसार चित्रसहित उत्पादन गर्न थालेका थिए। तर सूर्य नेपालले भने आफ्ना उत्पादन नै बन्द गरेको थियो। चैत र वैशाख महिनामा उत्पादन बन्द गरेको सूर्य नेपालले जेठ महिनामा बजारमा पठाएका चुरोटका बट्टा पनि कानून विपरीत पाइएको हो। सूर्य टोबाको जस्तै कानूनको अपहेलना गर्नेमा गुड्खा, पराग लगायतका सुर्तीजन्य पदार्थ उत्पादन कम्पनीहरू समेत देखिएका छन्। सरकारले कानून उल्लङ्घन गर्नेलाई कारबाहीको दायरामा ल्याउन नसक्दा चुरोट कम्पनीहरूको दादागिरी बढेको कार्यक्रममा बताइएको छ। कार्यक्रममा विश्व स्वास्थ्य संगठनले तय गरेको नीति अनुसार चुरोट तथा सुर्तीजन्य पदार्थको 100% भागमा घिनलाग्दा र डरलाग्दा चित्रात्मक सन्देश छाप्ने कानून बनाउनेतर्फ अगाडि बढ्न विज्ञहरूले सुझाव दिएका छन्। नेपाल प्रहरीका एसएसपी विक्रम सिंह थापाले कानून विपरीत जानेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो।
एउटा चाहिँ सूर्य यो टोबाकोबाट या सुर्तीजन्य उसको फ्याक्ट्रीबाट कति राजस्व प्राप्त हुन्छ, तर त्यस बापत कति मान्छेको जीवन बर्बाद भएको छ, कति मान्छेको परिवार बर्बाद भएको छ। क्यान्सर भनेको 25,000 त नेपालमै प्रति वर्षमा यसको चाहिँ के अरे भिक्टिम भइराखेको छ भन्ने कुरा हो भने कति हुन्छ र त्यसको लसेस कति छ। हामीले क्यान्सर हस्पिटल खोल्दा खरबौँ पैसा जम्मा गर्नु परेको, हामीले खर्च गर्नु परेको छ, परिवार बर्बाद भएको छ भने यस्तो चिजको लागि चाहिँ हामी गम्भीर भएर चाहिँ यसलाई चाहिँ ब्यान्ड नै गर्न चाहिँ हामीले सक्यौँ। सबै पक्षबाट चाहिँ यसको उसमा आवाज उठ्ने मलाई लाग्छ। नरहेका बाँस नरहेका बाँसुरी।
एक्सन नेपालका अध्यक्ष आनन्द चन्दले विकसित देशमा घिनलाग्दा र डरलाग्दा चित्र छापेका कारण चुरोट तथा सुर्ती खानेको संख्यामा उल्लेख्य कमी आएकोले नेपालमा पनि कानून अनुसार चित्र छापिनुपर्ने बताउनुभयो।